लाई स्वागत गर्न चाहेँ। आज हामी लोकसेवा विशेष केही प्रश्नहरू लिएर आइसकेका छौँ। गोरखापत्र अनलाइनमा छापिएका केही प्रश्नहरू तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। प्रतिनिधि सभा निर्वाचन 2082 मा राष्ट्रिय दलको मान्यता प्राप्त गर्न सफल कतिवटा दल रहेका छन् भनेर एउटा प्रश्न रहेको छ र यसको उत्तर रहेको छ 6वटा। साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ यो प्रतिनिधि सभा 2082 मा राष्ट्रिय दलको मान्यता पाउने पार्टी रहेका छन्। र तपाईँहरूलाई थाहा छँदैछ होला, राष्ट्रिय पार्टी गर्नको निम्ति थ्रेसोल्ड 3%, सदर मतको 3% मत कटाउनु पर्ने हुन्छ र तपाईँहरू यहाँ दलगत अवस्था पनि देख्न सक्नुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षमा 125 सिट जितेको थियो भने समानुपातिकमा 57 सिट प्राप्त गरेर कुल सिट 182 रहेको छ। त्यसै गरी नेपाली काङ्ग्रेस दोस्रो पार्टी बनेको छ, जसले प्रत्यक्षमा 18 सिट र समानुपातिकमा 20 सिट गरेर 38 सिट जितेको छ। नेकपा एमाले प्रत्यक्षमा 9 सिट र समानुपातिकमा 16 सिट गरेर 25 सिट जितेको छ। नेपाली कम्युनिस्ट पार्टीले प्रत्यक्षमा 8 र समानुपातिकमा 9 गरेर 17 सिटमा रहेको छ। श्रम संस्कृति पार्टीले प्रत्यक्षमा 3 र समानुपातिकमा 4 गरेर 7 सिटमा रहेको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रत्यक्षमा 1 र समानुपातिकमा 4 गरेर 5 सिट जम्मा रहेको छ। त्यसै गरी महावीर पुन एकजनाले स्वतन्त्र उम्मेदवार प्रत्यक्षमा जित हासिल गरेका थिए। साथीहरू, निर्वाचन 2082 को कुरा गर्ने हो भने 1,89,03,689 जना जम्मा मतदाता रहेकामा 96,63,358 जना पुरुष, त्यसै गरी 92,40,131 जना महिला र अन्य 200 जना मतदाता रहेका थिए। र योचोटि करिब 60% मतदान भएको थियो। प्रत्यक्षतर्फ 1,11,68,032 जम्मा मतदान भएको थियो भने प्रत्यक्षतर्फ सदर मत करिब 94%, 1,05,59,017 भएको थियो। त्यसै गरी प्रत्यक्षतर्फ बदर मत 5.45% भएको थियो। समानुपातिक मतदान भने 1,12,80,617 भएको थियो र सदर मत 1,08,35,025 रहेको छ र 96% मत सदर भएको थियो र समानुपातिकमा 3.95% मत बदर भएको थियो साथीहरू। त्यसै गरी दोस्रो नम्बर क्वेसनतर्फ जाउँ। संयुक्त राष्ट्र सङ्घद्वारा कुन दिनलाई अन्तर्राष्ट्रिय आरोग्य दिवस, इन्टरनेसनल वेलनेस डेका रूपमा मनाइने भएको छ भनेर एउटा प्रश्न धेरै महत्त्वपूर्ण रहेको छ र यो 15 अप्रिल रहेको छ। महासभाद्वारा 2026 मार्च 10 मा यो पारित गरिएको थियो। नेपालको मौलिक अभ्यासलाई कूटनीतिको सम्य शक्तिका रूपमा अगाडि बढाउँदै नेपालले अघि सारेको अन्तर्राष्ट्रिय आरोग्य दिवस अर्थात् इन्टरनेसनल वेलनेस डेको सङ्कल्प प्रस्तावलाई संयुक्त राष्ट्रसङ्घको महासभाले पारित गरेसँगै विश्वभर अप्रिल 15 मा उक्त दिन मनाइने भएको हो। साथीहरू, नेपालको प्रस्तावमा निर्णय भएर विश्वव्यापी रूपमा आरोग्यता दिवस मनाउने घोषणा संयुक्त राष्ट्रसङ्घले गर्नु नेपाल र यसको क्षेत्रका लागि गौरवको विषय मानिएको छ। आरोग्य भनेको रोगको अनुपस्थिति मात्र होइन, यो त शारीरिक, मानसिक र आध्यात्मिक पूर्णता, ऊर्जावान अवस्था हो। यसले सिङ्गो मानव जातिलाई सुख र सकारात्मक मार्गमा डोर्याउँछ भनेर तपाईँहरू दोस्रो नम्बर प्रश्नको उत्तरहरूमा देख्न सक्नुहुन्छ। यो धेरै महत्त्वपूर्ण रहेको छ साथीहरू। यो संयुक्त राष्ट्र सङ्घद्वारा यो आरोग्य दिवस 15 अप्रिल यो धेरै महत्त्वपूर्ण रहेको छ र यो चोटिको परीक्षामा सम्भवतः यो आउने सम्भावना धेरै रहेको छ। फोर्ब्सद्वारा सन् 2026 मार्च 11 मा प्रकाशित विश्वका अर्बपतिहरूको सूची अनुसार पहिलो स्थानमा को छ साथीहरू भन्दा एलन मस्क रहेका छन्। यो सबैजनालाई थाहा छँदैछ र करेन्ट अफेयर्सबाट एलन मस्क यस्ता क्वेसनहरू पनि तपाईँहरूलाई सोध्ने गर्छन् र तपाईँहरूले कहिलेकाहीँ यो लेभल 2 का क्वेसनमा यसरी 10 धनी व्यक्तिको नाम सोधिन सक्छ। तपाईँहरू देख्न सक्नुहुन्छ Elon Musk, Larry Page, Sergey Brin, Jeff Bezos, Mark Zuckerberg, Larry Ellison, Warren Arnold and family, Jensen Huang, Warren Buffett र आमान्सियो ओर्टेगा भन्ने रहेका छन् साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। र अर्को प्रश्न रहेको छ, नेपाली फुटबल राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षकको रूपमा कसलाई नियुक्ति गरियो भनेर तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू। गुल्जेल्मो एरेना है, स्विजरल्यान्डका हुन्। 2082 फागुन 28 गते उनलाई नियुक्ति गरिएको थियो। तपाईँहरू त्यो पनि देख्न सक्नुहुन्छ साथीहरू।